20 वर्षको हो हजुर छोरा, 20 वर्षको हो। 20 वर्षको हुँदाखेरि अहिले तल के भने चितवनका अस्पतालमा छ हजुर। म कसरी त्यही ठाउँ पैसो पुगाउँ, कहीँबाट पैसो नबनाइसकेर छोरो त्यत्तिकै ज्यान जान लाग्यो, कसो हर्या हुन्छ हजुर। पुस बितिनु भएको हो, त्यो टिबीको रोग थियो। त्यही टिबीका रोगबाट त्यो केही हेर्दा नहुँदा नहुँदै अहिले पुसका 13 गते बितिनु भएको हो। पैसो कहीँबाट पनि ऋण काटेर पनि मलाई ऋण कुनै दिएन। त्यतना छोराछोरी छन्, बालबच्चा कसरी पाल्नु ऊहरू म कहीँबाट ऋण नपाएको। दाजुभाइले हुने अनुसारको कुनैले 10 दियो, कुनैले 5 दियो, ती अरिबर दिँदाखेरि पनि अहिले छोराको अपरेसन के हेरेर नहुने भयो सर, के हेरेर नहुने भयो। अहिले भनिहाल्यो, अहिले म गर्नु बढी भएर अस्पताल मेडिकलमा आउँदाखेरि अस्पतालभित्र पनि छिराएको छैन पैसो नहुँदाखेरि। पैसो भइदिए त अस्पतालभित्र छिराइहाल्दा हुन्। अहिले कोहीका होटलबाट बसेको छौँ भनिकन भन्दैछ छोरो। आउँदा कसरी हेरेर मैले उही ठाउँ पुगाउने र कसरी भएर त्यही पैसो जम्मा हारिबर कसरी त्यहीको उपचार हारी उँभो हाल्नु। जिन्दगी झ्यानै भइगयो। पहिला पनि मैले बाबुको टिपी लागेर देला तिनी बाहिर नओर्सिकन उम्क्याका हुन्। बेताल माडुका बोझ मै बोक्या, कोल्टीका बोझ मैले बोक्या, उस्ताएर छोराछोरी पालिकन पनि अहिले गया पनि परिवार छोराछोरी छन् उज्याको, उही छोरालाई अहिले यति कष्ट भइदियो पैसो कति हरे पनि नपाउने भए। छोरालाई अहिले के हेरे पनि उँभो नहरिसकिने भयो। अहिले हामीलाई खानु लाउनु नपुगे पनि केही मान्ने छैन। छोरालाई अस्पताल भइकन उँभो आइदिया, कुनै कहीँबाट केही पैसो भइकन छोरो त्यही बिरामीको ठिक भइकन आइदिया भन्ने सोच मात्रै थियो। त्यहाँभन्दा तल त केही पनि थिएन। खान लाउनु नभए गाभो पापडो हरेर पनि देश डोडेर पनि पालिएन हो सर। अहिले त्यतिको लागि अब त्यत्रो ठुलो अपरेसन गर्नु म के हेरेर सकेँ, अधिक मेरो के हेरेर नहुने भयो। हर्न बोझ बोक्नु भए बोकिहाल्ने थिएँ, अहिले त्यत्रो त म केही हेरे पनि नसकिने भयो। पैसा त भनिहाल्यो 2 लाख रुपियाँ घरबाट राख्नुहोस् भन्यो भने तब अपरेसन हुन्छ, नत्र अपरेसन अहिले हुनु गाह्रो छ। अहिलेको लागि भए त्यति गरिब अवस्था हुनु भइसकेर 2 लाख परबाट हुनै पऱ्यो। 2 लाख नभएर हामी अपरेसन गर्न सक्दैन। अब 2 रुपियाँ पाउँदैन अहिले औषधि किन्नको लागि पनि मैले पाएन भनी भएर अहिले ती अङ्कल हुन्, मेरी बहिनीका पोइ हुन् ती यहाँ ती बसेका, त्यति हेर्दाखेरि पनि मैले अहिले के हेर्न सकेन। मेरो भाग्यै भयो कि मेरो मत्यै भयो कि मैले मर्न पाएखेरि छोराछोरीले उँभो हुनु हो, मैले भए मर्नु भन्ने सोच मात्रै छ सर मेरो। बेलुडाइ मैले खान लाउला हिँडुला डुलुला भन्ने मेरो बोलुलाई भन्ने पनि मेरो दिला छैन। अहिले छोराको न त्यही जसरी पनि छोरो बचाउनै पाएखेरि जहाँ गए पनि कुनैले मेरा उहाँ त भिख फाल्याखेरि त्यही छोरो जोगाउन पाएखेरि भन्ने सोच मात्रै छ। सहयोग कतिसँग मागिएन सर, कुनैले सहयोग अब त्यो कहाँबाट तिरलाई त सोच्यो, कुनैले पनि सहयोग दिन सकेन। उहाँले अहिले 20,000 उहाँ ज्वाइँले अस्ति हालिदिएको ऊ पैसा सकिगयो। लगभग म सहयोग माग्दा माग्दै 50,000 त मैले पुगाइहालेँ सर। दिनेले दिएले, नदिनेले यो क्या भन्यो अहिले आफ्नो अवस्था आफ्नो श्रीमान बुढो ढल्यो, छोराछोरी कसरी पालु भनेर दियो भन्ने पनि मान्छे जन्मिया सर। मैले त्यस्तो अन्य मेरो चाहनै छैन। गाभो काटुला पापडो काटुला छोराछोरी पालुला, बोझ बोकुला छोराछोरी पालुला। म छोराछोरीको लागि चन्दा नमागिने कुरो होइन, शक्ति नभए चन्दा पनि मागिन्छ। अहिले चन्दा माग्ने अवस्था छैन, म जसरी पनि पालिहाल्ने थिएँ। अब अहिले छोराको मृत्यु हुन लागिसकेपछि कि मैले मर्नु, छोराले बाँच्नु जस्तो छैन, अहिले बाँच्ने त केही छैन सर। आँधो बाहिर त निकालिसकेपछि त छोरो बाँच्ला कसरी? हो र यहाँबाट भिडियो कल टौटीको देखिँदो छ, तल थैलो लागेको छ, खाना माथि चाहै खाए पनि सिधो पानी तल आउँदछ, पच्दैन अन्त छोरो बाँच्ला कसरी? त्यही ठाउँ मैले पुगुला भने पनि मैले पैसो नपाएर त्यही ठाउँ पनि मैले पुग्नु पाएको छैन। र पैसो पाए त म त्यही ठाउँ केही नै भने पुगिजान, छोराको मुख देख्या पनि बत्तो मर्नै भए पनि परौँ त छोरो मर्नु गरौँ त आफूले मर्नु भए पनि ठिकै थियो सर। अहिले त्यही अवस्थाले पनि त्यही पनि नहुने भयो। अरू मेरा त त्यही छोराकै मात्रै सोच छ। अरू यी अरू छोराछोरीको यी यहाँ हुने त्यत्रो पीडा भइसकेपछि अब छोरो बाँच्दैन भयो। अहिले श्रीमानले पनि अहिले छोड्यो, छोराले पनि अहिले छोड्नु आँट्यो। म कैका देलबा दिएर यी मूल्य फाल्ला भन्ने सोचमा त्यही जेठो पाटो छोरो त्यही हरला छोराछोरी भाइ बिना मलाई पालला भन्ने सोच थियो। अब त्यही हुँदाखेरि छोराले पनि जानु आँट्यो, बाबुले पनि बाबु हुन गति बाइगए, छोरो पनि जाने भयो। यी केटाकेटी कैका देलबा आइकन पालुला भन्ने सोच मात्रै छ कि मैले छोरोले मर्नु मैले पनि मर्नु भन्ने सोच मात्रै छ। मसँग अरू केही उपाय छैन सर। मेरो नाम भिडी सार्की हो, वडा नम्बर 3 नगरपालिका रजाली हो।
घर। अहिले क्या भन्यो, जया सार्की बितिया 9, 7, 8 महिना भया। अहिले यस्तरी मेरो छोरो प्रकाश सार्कीलाई यस्तरी कसरी म अस्पताल ल्याउँ? अहिले यस्तरी उहाँ अस्पताल जाँदाखेरि अहिले रुपियाँ नपाउँदाखेरि मेरा छोरालाई धेरै कष्ट छ हजुर। कसरी र म अस्पतालहरू यति दाजुभाइले दिँदाखेरि पनि मैले सकेन, अझै पनि नसकिने भयो, कसो अर्या हुने हो हजुर।